आनन्द सर कता हो यस्तै लम्किँदै?
आज हाई क्याम्पसम्म पुग्ने योजना छ।
हो? ए भनेपछि मार्दी ट्रेक रमाइलो होला जस्तो छ।
रमाइलो होला सर।
ए।
यात्रा भर्खर सुरु गर्दैछौँ, हेरौँ।
एकदम। अगाडि रामकुमार चौहान सर, यता देवी सर, अनि म सोबाखर अधिकारी हो।
हो, उहाँ है सोबाखर अधिकारी। सोबाखर अधिकारी सर हाम्रो सबभन्दा यो यात्राको की पर्सन, एकदम इनर्जेटिक मान्छे, ग्रेट मोटिभेटर। ल हेर्नुहोस्, राष्ट्रप्रति कति आघात स्नेह, माया, सम्मान। आहा, राष्ट्रिय झन्डा घरबाट अह म त नलिकन त जाँदै जान्न, नाइ मलाई यही झन्डा चाहिन्छ भनेर घरबाट लौरी बनाएर ल हेर्नुहोस् त। आहा, यो हो नि तरिका।
अच्छा जाने।
अच्छा।
ए सर, यात्रा कहाँसम्मको हो?
सर हामी सके लो क्याम्प नभए पनि फरेस्ट क्याम्प त डेफिनेटली बसिन्छ।
यो लो क्याम्प भनेको कहाँ हो, फरेस्ट क्याम्प भनेको कहाँ हो?
फरेस्ट क्याम्प अब करिबन यहाँदेखि 3.5 घन्टा, त्यसपछि 2देखि 2.5 घन्टा लो क्याम्प।
भनेपछि मार्दी ट्रेकमा हुनुहुन्छ तपाईँ?
सर यो संसारकै सुन्दर ट्रेकिङ रुट मार्दी हिमाल ट्रेकिङ रुटमा छौँ सर हामी।
ओके, झन्डा पनि कति राम्रो सुहाएको हो। चौहान सर, के गर्नुहुन्छ?
हजुर सर, म एकदम यात्रामा रमाइरहेको छु।
ठुलो झोला छ,
अलिअलि थाके पनि यात्रामा रमाइरहेको छु।
स्टिक छ, एकदम एडभेन्चर, एकदम फरेस्ट एरियामा। यी लाली गुराँस चटक्क फुलेको ठाउँ। साथीहरू चाहिँ चट्ट लाएर हिँड्दै हुनुहुन्छ। उहाँले व्याख्यात्मक तरिकाले हिँड्दै हुनुहुन्छ। वास्तवमा
पोखराबाट आउनुभएको विद्यार्थी भाइले यस्तो राम्रो भिडियो बनाइदिनु भएको छ, भाइलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद सर।
हजुर।
ट्रेकिङ रमाइलो छ नि त, त्यति ठाडो उकालो पनि छैन।
जिस पे उमर मिटे लहरा वो झंडा, हर गली घर में है लोहे का बंदा। जिस पे उमर मिटे लहरा वो झंडा, हर गली घर में है लोहे का बंदा। झंडा लोहा लाठी टूटी चीता योद्धा धुआं शोले, उजले शोले ओ जलते शोले, जिगरा शोले दिल के है शोले, जल जल शोले बेचैन शोले, धरती हिला दे ये हर सीमा तोड़े। जिस पे उमर मिटे लहरा वो झंडा, हर गली घर में है लोहे का बंदा। आजा आजा हमदम एक हम बने, दिल में खुशी गूंजी है धड़कने।
यस्तै तरिकाले मार्दी हिमाल टेकिएला त के भन्नु?
टेकिएला होइन, चढिन्छ, नागेर आउने।
नागिन्छ।
हिमाल आरोहणमा दुईजना पर्वतारोहीहरू, हिमाल होइन पहाड हो।
तेरिका। अनि यो गुराँसको जङ्गल हो यो। पैदल यात्रीहरू आएर टुक्रुस्स बस्दैछन्। अनि बेलकुल बेलकुल भन्दै झन्डा लिएछन्। बेलकुल भनेको चाहिँ तपाईँले ती टिकटकका बुढाको भने हो, भेलु बाजेको बेलकुल। ए बेलकुल बेलकुल आइरहेछन्। क्याम्पको यो सुन्दर दृश्यावलोकनमा हामी छौँ। अहिले यो होटेलहरू भएको ठाउँ हामी क्याम्पमा छौँ। यहाँ माथि चाहिँ रेस्ट क्याम्प छ। हामी तल देउराली हुँदै ट्रेकिङबाट आएका हौँ र साथीहरूको यात्रा अत्यन्तै रमाइलो छ। हेर्नु, लाली गुराँस कति राम्रो फुलेको छ र माहौल पनि यहाँ चिसो छ। माथि हिमालमा हिउँ परे जस्तो लाग्छ, पानी पनि पर्ने जस्तो सम्भावना पनि छ। अत्यन्तै रमणीय यो ट्रेकिङ। नेपाल एउटा सुन्दर दृश्यावलोकनसहित हामी एउटा गन्तव्यको रूपमा मार्दी हिमालको ट्रेक अन्तर्गत रहेका छौँ। यहाँहरूले पनि मिल्यो भने भिजिट गर्नुहोला, अत्यन्तै रमाइलो। धन्यवाद।
मजा।
अन्तिममा सबैलाई समालेर हिँड्नुपर्दा ढिलो हिँड्नु छ। माथि उठ्दाखेरि उक्लिँदाखेरि चाहिँ अल्टिच्युड बिस्तारै गेन गर्नुको लागि आरामसित हिँड्नु भने चाहिँ गाडीले त्यही भएर होइन त।
औ धेरै अग्लो उचाइमा पुगिसकेका छौँ। हतार गरेर पनि लेख लाग्छ भनेर हामीले भनेको भएर आरामले होइन।
खुट्टा दुखाइ कस्तो छ?
खुट्टा दुखाइ अलिकति मेरो चाहिँ देब्रे खुट्टामा दुखे जस्तो महसुस भएको छ।
पहिलेदेखिको समस्या हो कि
होइन, यो मलाई पहिलोचोटि महसुस भयो।
हो?
म यति यो उमेरमा यति अग्लो उचाइमा हिँडेको पनि थिइनँ, पहिलोचोटि हो। अब केही न केही रियाक्सन हुनसक्छ। यसलाई मैले वार्मअप पनि गरेको थिइनँ, अब अनुभव भयो एउटा।
स्वाभाविक। ठिक छ, राम्रो छ।
ओके सर, अब म आफ्नो यात्रा
चखेवाको जोडी जस्तो हाम्रो सेती बगर रमायो। किन हिँड्ने, किन हिँड्ने?
छोडिदिनु छोडिदिनु।
लड्दैन, लड्दैन, राम्रो छ।
एकचोटि भिडियो ल, यो अलिकति म अरू पनि डिस्टेन्स अरू पनि खिच्दिएँ।
हेलो, ठिक छ। यता हेर्नु त, यता हेर्नु। हजुर।
हजुरको गाडीमा पथ प्रदर्शक
माछापुच्छ्रे धेरै टाढा छैन है।
हजुर।
यात्रा बहुत रोमाञ्चक बनिरहेको छ।
एकदमै आनन्द।
हिउँमाथिको यात्रा।
हामी सनराइज भेटायौँ,
हामी चितवनबाट चारजना
2 दिनको हिँडाइपछि
सनराइज भेटायौँ हामीले।
ट्रेक।
यो एक किसिमको हाम्रो लागि सगरमाथा आरोहण गरे बराबरै हो। खुसी छौँ, थकाइ लागे पनि आनन्द आएको छ।
आनन्द आएको छ, देवी प्रसाद आएको छ, सुभाकर आएको छ, शोभना आएको छ।
चौहान
पुराण साहब,
यस सर।
यो हिउँमाथि, यो धौलागिरी, यो माछापुच्छ्रे, यो मार्गी हिमाल, हामी ट्रेक यो अविस्मरणीय क्षणबाट आउँदैछौँ।
लोवरबाट खिच्नु बसेर।
यद्यपि हामीसित हिमाल आरोहणको अनुभव छैन, तथापि हामीले हामीसित भएको इक्विपमेन्टहरूलाई प्रयोग गरेर यो तपाईँले देखेको मुजा हो है, यो जुत्ता बाहिर किनभने यो नचिप्लियोस् भनेर, अनि हामीले त्यसरी नै आफूलाई सस्टेन गराएर यहाँसम्म आयौँ। साथीहरू यसरी यो हिउँमाथिको आनन्द लिइराखेका छौँ। अत्यन्तै अविस्मरणीय। सायद लाग्छ हरेक नेपालीले यो इन्जोय लिनुपर्छ नेपालमा जन्मेको हिसाबले। यहाँ धेरै विदेशीहरू बेफिक्री उनीहरू आएर इन्जोय गरिराखेका छन्। त्यति गाह्रो पनि छैन, अत्यन्तै राम्रो छ, जानकारीमूलक। तपाईँले एक राउन्ड लगाइदिन सक्नुहुन्छ भिडियोमा।
माछापुच्छ्रे हिमाल।
सर्किदिन्छ।
ल सर, यताबाट हामी चारजना आउँछ, उहाँले भिडियो लिइदिनुहुन्छ। हजुर सर, जाउँ
जाऊँ।
चारजना।
खबर कस्तो भयो यात्रा?
एकदम राम्रो, बिन्दास।
हो, अब अरू साथीहरूलाई के के रिकमेन्डेसन गर्नुहुन्छ त यो?
एकचोटि त नेपाली भएर हिउँ टेक्नुपर्छ। हिउँ टेक्नेलाई मार्दी हिमाल एकदम सजिलो छ।
सजिलो र छोटो दिनमै यात्रा तय गर्न सकिने र धेरैभन्दा धेरै चाहिँ हिउँ देख्न सकिने, हिमाल पनि देख्न सकिने। ओहो, होली खेलिसक्नु भयो रहेछ हामी त।
ए ह्याप्पी होली है आज।
साथीहरू, यो साउथ पोलबाट अलिक गाह्रो छ।
हुन्छ, ग्रेट भ्यू। उहाँ भुलिराख्नु भएको कि यो बाटो एकदम डेन्जर छ, चम्चा नभुलिनु, नगर्नु है। यहाँबाट खस्यो भने सिद्धियो कि केही बाँकी रहँदैन।
हामी यो
One miss life finish.
हिउँमाथि सबभन्दा लास्टमा हुनुहुन्छ कुमार चौहान, अनि बिचमा हुनुहुन्छ अनि देवी सर, अनि सेकेन्डमा हुनुहुन्छ आनन्द सर, म शोभाखर अधिकारी।
तपाईँ सबै छेक्नु भयो क्या? तपाईँ जानु न अगाडि।
हामी ट्रेक अन्तर्गत यो हिउँमाथिको ट्रेक लिइदिनु भएकोमा बहिनीलाई धेरै धेरै आभार प्रकट गर्छु। म अगाडि जान्छु।
बहिनी यता यता, बहिनी यता यता खिच्नु।
देवीजी, बाटो ट्र्याकमा भेट भएको थियो नि त, म त्यसरी केही भन्नु
मुकुन्द ल्यान्ड बन्छ त
आज कन्टिन्यू 12 घन्टा भयो हामी नन स्टप हिँडेको।
हो है। भ्यू पोइन्टबाट
हामी माथि भ्यू पोइन्टबाट कन्टिन्यू हिँडिरहेको छौँ।
कहाँ भ्यू पोइन्टबाट? हाई क्याम्पबाट भ्यू पोइन्ट गएर,
खुट्टा त कचाकुचुक भयो होला।
खुट्टा त छ कि छैन थाहा नै।
हाई क्याम्पबाट भ्यू पोइन्ट गएर भन्नु न। त्यसै भ्यू पोइन्ट
म केही भन्ने पक्ष छैन। I'm tired, so tired
यो टायर पड्केको टायर गोर्खाली टायर भन्नु।
sir. मेरो फोटो खिच्दिनुहोस् न एउटा।
के छ तपाईँको भनाइ, के छ यो बारेमा?
I'm tired today. We are almost walking 12 hours.
यसरी चाहिँ पुरै छापमारी स्टाइलमा दौडिनु चाहिँ ठिक हो कि होइन?
बेठिक रहेछ, खुट्टा दुखिरहेको छ।
ल ल, खिचेँ फोटो।
फोटो खिचिदिनु भयो?
गर्न सक्नुपर्छ। जहिले फ्रेम क्रस त्यत्तिकै टिपेर पनि परिवर्तन ल्याउनु पर्छ। राम्रो खिचिरहेको छ, अत्यन्तै राम्रो, सुन्दर, फोटोमा पनि राम्रै आउँछ।